त बिग्रिएको छ, फोन त हाम्रो कहाँ फोनै चल्दैन हाम्रो।
पाउनु न, पशुपति गएर आएको भोक लागिरहेछ।
अरे भइहाल्यो नि, कति कति लिएको होला। अरे अरे
यस्तो मिठो खानेकुरो छ यो।
वाह, इतना मीठा खाना तो हमने ससुराल में भी नहीं खाया।
मिठो पनि कस्तो मिठो यो, बा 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 बा, ट्वाक्क मसला, ट्वाक्क नुन, ट्वाक्क अमिलो, ट्वाक्क पिरो। एकचोटि सुँगेर मात्र त हेर्नुहोस् ल, लामो सास।
हो धर्म हेर्नुहोस्, यस्तो मिठो खानेकुरो त मैले जिन्दगीमा खाएँ तपाईँ मारे पाप। अलिकति चाख्ने
यस्तो मिठो छ र भने
यसरी।
मेरो मन्त्री, मेरो मन्त्री यस्तो बेलामा खानेकुरा मलाई रोगाउने। हेलो, यो काठमाडौँ नगरपालिका हो? हो? ए त्यहाँ मेरो घर अगाडि हेर्नु न, यहाँ फोहोरको डुङ्गुर थुपारेर असाध्यै गनाइरहेछ भने त्यो फोहोर उठाउनु पठाइदिनु न। त्यहाँतिर असाध्यै गनाउने के, ए मरेको सिनो पनि त्यहीँ फ्याँकिरहेको छ, मरेको कुकुर पनि त्यहीँ फ्याँकेको छ, भैँसीको खुट्टा पनि यहीँ फ्याँकिरहेको छ।
खान लागेर नगरपालिकालाई किन फोन गर्नु पर्यो अब
मन्त्रीजी गरिदिनुहोस्, मजाले फोन गरिदिनुहोस्। हेर्नु, हामी यस्तो फोहोरको राजनीति गर्नेहरूको अगाडि अब यस्तो फोहोरको गनाउने कुरा गरेर हामीलाई केही गनाउँदैन।
हो, असाध्यै गनायो हेर्नुहोस्। भात खाने बेला यस्तो दुर्गन्ध आउँछ, अचारको त अमिलै निचोर्न नपर्ने अमिलो गन्ध फोहोर आएर
धर्म घिनै लाएर मात्र खाए।
एक को घिन भन्नुहुन्छ बेकारमा।
पठाइदिनु पऱ्यो छिटो।
वो जो फोन कर रहा है सब लोग को घिन लगाने के लिए है सिर्फ। वो देखो तो, वो दो पिन जो है, दो पिन टेलीफोन का, वो जोड़ा हुआ नहीं है, निकला हुआ है।
हो अरे हो, हो छिटो पठाइदिनु पऱ्यो के, फोहोरको असाध्यै गन्ध आयो।
आउँछ रे, चाँडै आउँछ। सांसदज्यू, तपाईँले अहिले यो नगरपालिकामा कोसँग कुरा गरे?
पिएलसँगै नि हो त, म त सानो लेभलमा कुरै गर्दिनँ कसैसँग।
सानो लेभलमा कुरा गर्दिनँ।
फोहोर उठाउनु पठाइदिनु पऱ्यो छिटो।
तर यहाँ यो सानो लेभलमा टेलिफोनको तार त छुटिरहेको छ नि त यहाँ।
क्या त्यो गर्नुहुन्छ?
मगाउँदै नमगाइकन खानेकुरो ल्याएर के भन्ने? मगाउँदै मगाएको छैन, त्यही पनि खानेकुरो ल्याएर अलिकति नपुग्ला जस्तो भयो।
ए त्यो सबै त्यसरी नसिध्याउ भने मेरो यहाँ अहिले भाग नपुग्ला भनेर भनेर भन्छ भन्ठानेको होला। मैले त्यसो भनेर भन्छ भन्ठानेको होला, तर त्यसो भन्यो भन्दैमा सबै सिझाउनु त होइन नि फेरि।
म यता छेकिदिन्छु, तपाईँ उता खानु न।
ए त्यो के हो त्यो? त्यो हाँसिरहेको के, हाँस्दै हाँस्दै उता उता गइरहेको छ नि त्यो। ऊ त्यो हेर्नु न,
म उता देखाउँछु, तपाईँ खानु।
ल देख देख, हाँसिरहेछ, हाँसिरहेछ।
उता हेर्नुहोस्,
खै के छ हाँस्नको लागि?
ऊ त्यहाँ पञ्चायत व्यवस्था हाँसिरहेको छ।
कहाँनिर?
ऊ त्यहाँ माथि पञ्चायत व्यवस्था हाँसिरहेको छ।
कहाँनिर?
ऊ त्यहाँ अलि यता यता हेर्नु, पञ्चायत व्यवस्था
ओहो, पुरा लट्टालेको।
दिनुहोस्, दिनुहोस्,
कहाँनिर?
पञ्चायत व्यवस्था हेर्नु, त्यहाँ हाँसिरहेको छ। है, तपाईँ भित्र टोइलेट आउने भनेर भित्र आउनुहोस् है। म भित्र खानेकुरा राख्छु अनि टोइलेटमा बसेर मजाले पत्रा पत्रा खानुहोस् है। अनि टोइलेट पेपरले मुख पुछेर आउनुहोस् है। होइन, म अनि थपेर ल्याउँछु। होइन ल, कुरो बुझ्नु भएन। ऊ त्यहाँ हेर्नुहोस् न, पञ्चायत व्यवस्था हालेको अब।
ओ कस्तो हाँसिरहेछ। तर म यो अनसन त कुनै हालतमा तोड्ने त कुरै आउँदैन, कुरै आउँदैन।
हेर्नु सांसदज्यू, आपको जैसे भी तैसे करके अपना ये बेकार का अनशन तोड़ के हम लोग का जो मिला जुला सरकार है उसको अमर बना देना पड़ेगा। हमारा पार्टी के लिए तो ये गजब का कौवा ताल पड़ा है, कौवा ताल। ऐसा मौका फिर कहाँ मिलेगा। देखिए सांसद जी, 3 ठो सीट हम लोग जीतेगा था, 3 मध्ये एउटा मुला भग गया, बाकी बचा 2, 2 में हम मंत्री बन गया। धैर्य और समझदारी करिए, कम से कम 4 वर्ष तो झंडा वाला गाड़ी में बैठे, रिबन काटे, विदेश भ्रमण करें। सांसद जी प्लिज समझिए, प्लिज सांसद जी।
म टोयलेट एकपल्ट गएर आउँछु के, म टोयलेट एकपल्ट गएर आउँछु।
ए भिनाजु, भित्र टोयलेट छ
म आउँछु, म एकपल्ट टोयलेट गएर आउँछु के, टोयलेट
सांसदज्यू, कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्। यहाँ टोयलेट नजानुहोस् भने अनसन बसेको मान्छे टोयलेट धेरै नजानुहोस्, चाँडो भोक लाग्छ। के अनसन तोड्ने विचार गर्नुभयो?
तोड्ने तोड्ने किन नतोड्ने, मजाले तोड्ने नि।
तोड्ने
त्यही 2.5 अक्षरको पद पायो भने अहिले तुरन्तै तोडिदिन्छु म अनसन। ल 2.5 मन्त्री, मन्त्री 2.5 भएन, त्यो मन्त्री अहिले खानु पाएँ भने अहिले अनसन तोडिदिन्छु म।
2.5 अक्षर
ल त्यही
कस्तो मन्त्री, कस्तो मन्त्री, कस्तो मन्त्री। ओ सांसद यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। होइन, तपाईँले यत्रो वर्ष राजनीति गरे कि खालि यो मन्त्री हुनलाई मात्रै हो त भने?
हो हो। जोगी हुनलाई कसले राजनीति गर्छ? मन्त्री हुने, यो राजनीति गर्ने भनेकै मन्त्री हुनलाई हो। के
ए भिनाजु, टोयलेट सेलायो भने टोयलेट,
ए टोयलेट सेलायो के त्यहाँ टोयलेट सेलायो त्यहाँ चाँडै घेराउनु के?
टोयलेट सेलायो आउनु।
के त
मेरो विचारमा यो मान्छे त्यसै मान्ला जस्तो छैन। हेर्नुहोस्, बोल्यो कि मन्त्री भन्छ, त्यसै मान्ला जस्तो छैन। बरु मेरो विचारमा एउटा नयाँ आइडिया आइरहेछ हौ।
के आइडिया छिटो भन्नुहोस् त।
यो के भने तपाईँ अहिले जुन यो मन्त्रीको कुर्सीमा बस्नु भएको छ नि, हो त्यो कुर्सी उहाँलाई दिइदिनुहोस्, पुरै साफ।
यस्तो मुला कुरा नगर्नुहोस् मसँग, म मान्ने वाला छैन। बल्ले बल्ले मंत्री का कुर्सी मिला है और मंत्री उसको दे दे, बेकार बात करता है खाली। बरु मेरे दिमाग में एक आइडिया,
कस्तो आइडिया?
आप अपना कुर्सी उसको दे दो।
ए म कुर्सी छोडौँला त? मैले कुर्सी छोडौँला त? ठिक छ ठिक छ, अब छोड्न परे छोडौँला। यो राप्रपाले यो कुर्सी छोडे पनि कुर्सीले राप्रपालाई छोड्दैन। अब त्यत्रो जनता मिलेर त्यत्रो विशाल आन्दोलन गरेर हामीलाई कुर्सीबाट हटाएको अहिले 5-7 वर्ष पनि भएको छ। अहिले कुर्सीले नै खोज्दै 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 हजुर नआइकन त हुँदै भएन, हजुर नै आएर बस्दिनु पर्यो भनेर भनेपछि हामीले के गर्ने? हामीले के गर्ने? हेर्नुहोस्, अब अरूको यो पुरपुरोमा लेख्या हुँदैछ, हाम्रो चाहिँ यो पुरपुरीमा लेख्या छ। मन्त्रीज्यू, मसँग एउटा फर्स्ट क्लासको आइडिया छ।
क्या आइडिया, क्या आइडिया बोलिए तो।
फर्स्ट क्लासको आइडिया छ। त्यो आइडिया प्रयोग गर्यो भने तपाईँको यो कुर्सी पनि हट्दैन, मेरो यो कुर्सी पनि हट्दैन।
मैले बुझेँ, कुरो बुझेँ। तपाईँले मलाई कुर्सी छोड भने होला, मैले त ज्यानै कुर्सी छोड्न मिल्दैन। डाक्टरले मलाई कुर्सी नछोड्नु भनिरहेछ। डाक्टरले तपाईँले कुर्सी छोड्नुभयो भने ज्यान तलमाथि जे पनि हुनसक्छ है भनिरहेछ। ज्यान नमारेर कुर्सी छोड्न सकिँदैन भाइ, भएको कुरो।
ये सुनिए तो, ये कौन मुला डॉक्टर ने बोला आपको, सिफारिश किया कि मंत्री का कुर्सी मत छोड़िए, बोलिए तो।
मेरो आफ्नै छोरो भर्खर एमबिबिएस पास गरेर आएको।
हेलो, हाम्रै चुनाव चिन्ह हेलो के? हेलो हेलो हेलो, हजुर हुनुहुन्छ? काङ्ग्रेसी फोन
मेरो फोन कसले गरेको?
हेर्नुहोस् न।
हेलो, ए सरी सरी, रोक रोक रोक। बेकार हामीहरूले यो हलो भनेर अर्का चुनाव चिन्ह किन प्रचार गर्नु होइन? हामी काङ्ग्रेसहरूले त फोन गर्दा रोक रोकै भन्नुपर्छ बिहान। रोक रोक। कसो मन्त्रीज्यू?
अरे ऐसी बात है तो हमारा सद्भावना पार्टी का चुनाव चिन्ह तो हाथ है, हाथ। हम भी फोन करके बोलेंगे हाथ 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 हाथ।
हजुर हजुर, अरू त ठिकै छ। खै अहिले टोइलेट जान्छ भने भित्र गइरहेछ, मानिरहेको छैन। ए ए राम्रो राम्रो ल हजुर। ए हस् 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 ल, म अहिले आइहालेँ ल, अहिले आएँ। हस् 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 हस्।
के भयो के भयो
के भयो?
गजब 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 भयो।
के भयो के भयो?
त्यहाँ एमालेको 5-6 जना सांसदहरूलाई हाम्रो पार्टीमा ल्याउनु पर्यो भनेर बार्गेनिङ चलिरहेछ अरे त्यहाँ। म त्यहाँ गएर तिनीहरूलाई फकाउनु जानु पर्यो अरे।
ल हुन्छ हुन्छ जानु।
आप जल्दी जाइए।
जति पनि यो मानिहाल्छ कि यसो फकाउँदै गर्नुहोस् है। तर के गरी त्यो 5-7 जनाले हाम्रो पार्टीमा ल्याउनु पाइयो भने यस्ता मुला एक दुईजनाले अनसन बसेर केही लसार्दैन हेर्नुहोस्।
ठिक छ ठिक छ ठिक छ।
तपाईँ यहाँ फकाउँदै गर्नुहोस्, म उता फकाउनु जान्छु
यहाँको मेरो जिम्मा, उहाँको तपाईँ।
है त। ल त ल।
सुनिए सुनिए, 4-5 ही माले लाइएगा, समझे?
ठिक है ठिक
अरे ज्यादा मत लाइएगा, नहीं तो मेरी मंत्री कुर्सी चली जाएगी।
ठिक भन्नु, ठिक भन्नु
हो नि।
म त अब यो अनसन चाहिँ ज्यान पनि तोड्दिनँ। अब एक महिनासम्म गएर केही नखाइकन बस्न सक्छु, अनसन चाहिँ कुनै हालतमा तोड्दैन म।
होइन क्या हो सांसदजी? सांसदजी टोइलेट गए भन्नुहुन्छ, डकार्दै निस्किनुहुन्छ, के हो चाला मलाई?
त्यो ग्यास्ट्रिक क्या, त्यो भोकै बसेपछि ग्यास्ट्रिक हुँदैन, त्यही हो त्यो।
सुनिए, ये गैस्ट्रिक तो दो प्रकार का होता है, इतना खा के भी होता है, नहीं खा के भी होता है। कौन गैस्ट्रिक है बोलिए तो आपका ये?
खोइ कौन कौन को आयो फेरि?